परिवार होइन, यो त परमेश्वरको परिवार हो। यो बालबालिकाहरू अब हाम्रो होइन, यी परमेश्वरले दिनुभएका इनामहरू हुन्। यो हाम्रो घर होइन, यो उहाँको घर हो। येशूको आधिपत्य क्रिस्चियन परिवारको केन्द्रबिन्दु हुनुपर्छ। यदि उहाँलाई हाम्रो परिवारको साँच्चै मालिक बनाएका छौँ भने हाम्रो परिवार सफल हुनेछ। यदि हामीले आफ्नो इच्छाको साटो उहाँको इच्छा अँगाल्यौँ, यदि उहाँको तरिका र संरचनामा अपनायौँ भने, यदि उहाँको महिमालाई हाम्रो उद्देश्य बनायौँ भने हामी वैवाहिक जीवन तथा पारिवारिक जीवनमा सफल हुनेछौँ। त्यसो भएकोले यो विवाह मेरो विवाह भन्ने होइन, यो चाहिँ परमेश्वरले जोड्नु भएको विवाह हो। अब यो परिवार मेरो परिवार, मेरो इच्छा होइन, यो परिवार त परमेश्वरको परिवार हो। यो परिवारको शिर येशू ख्रीष्ट हुनुहुन्छ। यो परिवारमा श्रीमानको चल्दैन, श्रीमतीको चल्दैन, परमेश्वरको चल्छ, येशू ख्रीष्टको चल्छ। किनभने यस घरमा येशू ख्रीष्ट सर्वैसर्व हुनुहुन्छ। अनि अहिले धेरै परिवारमा समस्या छ। धेरै परिवार के हुन्छ, कुनै घरमा श्रीमानको चल्छ, कुनै घरमा श्रीमतीको चल्छ। अनि अरूले कुरा काट्ने पनि त्यसरी नै हो, उस्काउने पनि त्यही हो। ए तेरो श्रीमानलाई अलिक कन्ट्रोल गरे, बिग्रेला बिग्रेला भन्छ, अरूले सिकाउने पनि त्यही हो। अरू श्रीमानलाई पनि उक्साउने, श्रीमतीलाई अलिक कन्ट्रोल गरेर राख है, बिग्रिन्छ है बिग्रिन्छ, श्रीमानले चलाउनुपर्छ। कन्ट्रोल गर्ने हुँदै विवाहमा कन्ट्रोल हुँदैन है। जब कन्ट्रोल हुन थाल्छ त्यो समस्या, विवाहमा कहीँ पनि कन्ट्रोल भनेको छ। अहिलेको समस्या त्यही हो, हाम्रो संस्कृतिले सिकाउने त्यही हो, हाम्रो मान्छेहरूले सिकाउने नै त्यही हो, खालि कन्ट्रोल भनेको छ। कन्ट्रोलले एक अर्काको मन जित्नै सकिँदैन, त्यो निर्माणै हुँदैन। त्यसो भएकोले बाइबलले त प्रश्न भनेको छ, प्रेम गर, आदर गर, त्यहाँ नियन्त्रण गर भनेको छैन, कन्ट्रोलमा राख भनेको छैन। यहाँ थुप्रैले उक्साउने हुन्छ अरूले, ए तेरो श्रीमतीलाई अलिक नियन्त्रणमा राखे यो पराले बिग्रिन्छ है भन्छ, तर श्रीमानलाई अलिक नियन्त्रणमा राखे, अरूले श्रीमती श्रीमती कुरा हुँदाखेरि पनि बसेर के कुरा गर्छ थाहा छ? ए मैले त मेरो श्रीमानलाई यस्तो नियन्त्रणमा मुठीमा राखेको छु भन्छ है। उनीहरूको कुरा के आपसमा, त्यही ठुलो कुरो उपलब्धि अरे। त्यो कहीँ पनि सिकाएको छैन, बाइबलमा कहीँ पनि सिकाएको छैन, नियन्त्रणको कुरै छैन। बाइबलमा सिकाएको चाहिँ दुईटा शब्द छ, त्यो एक अर्कासँग एकदमै जोडिएको दुईटा शब्द छ। ए श्रीमान आफ्नो श्रीमतीलाई प्रेम गर, ए श्रीमान आफ्नो श्रीमतीलाई प्रेम गर, ए श्रीमती आफ्नो श्रीमानलाई आदर गर, ए श्रीमती आफ्नो श्रीमानलाई आदर गर, यति कुरा। अनि यो दुईटा एउटै शब्द हो वास्तवमा भन्ने हो भने। प्रेम नभइकन आदर कहीँबाट पनि आउँदैन। आदर गर्नु भनेकै प्रेम गर्नु भनेको हो। कुनै मान्छेलाई जबसम्म म साँचो रूपले प्रेम गर्दिनँ आदर आउँदै आउँदैन। यहाँ बाइबलमा भनेको अब श्रीमतीले श्रीमानलाई आदर मात्रै गरे पुग्ने रहेछ भनेको छ कि होइन? आदर गर्नु भनेकै प्रेम गर्नु भनेको हो, प्रेम गर्नु भनेकै आदर गर्नु भनेको। श्रीमतीले पनि प्रेम गर्नु पर्यो, श्रीमानले पनि प्रेम, श्रीमानलाई त भनेकै छ अब प्रेम गर्नु पर्यो, तर प्रेम गर्नु भनेको श्रीमतीलाई प्रेम मात्रै गरेर पुगेन, आदर पनि गर्नु पर्यो, आफ्नो श्रीमतीलाई पनि आदर गर्नुपर्ने हुन्छ। त अघि नै मैले भने यो प्रेम र आदर एक अर्कासँग जोडिएका कुराहरू हुन्। जहाँ प्रेम हुन्छ त्यहाँ आदर हुन्छ, जहाँ आदर हुन्छ त्यहाँ प्रेम हुन्छ। त्यसो भएकोले हामीले बुझ्नुपर्ने कुरा चाहिँ नियन्त्रण होइन, कन्ट्रोल होइन, मेरो मुठीमा राखेको छु भन्ने होइन। योबाट हामी बाहिर निस्किनु पर्ने हुन्छ। अब यसलाई मैले धेरै व्याख्या गरेको छु, यो पहिलो बुँदा। अब म दोस्रो र तेस्रो छोट्याउँछु है त। मैले पहिलो बुँदा के भने तपाईँहरूलाई विवाहको बारेमा, विवाह चाहिँ परमेश्वरले आविष्कार गर्नुभएको, परमेश्वरले स्थापित गर्नुभएको। अनि विवाह कसरी चल्छ भनेर अब हामीले अरूलाई सोध्ने होइन, परमेश्वरलाई सोध्नुपर्छ। उहाँको वचनमा छ, उहाँले सुरु गर्नुभयो अनि उहाँले नै त्यो कसरी विवाहलाई अगाडि बढाउने भनेर उहाँले नै हामीलाई नियमहरू दिनुभएको छ।